नेपालगञ्जमा ईद पर्वलाई सामाजिक सद्भावको रूपमा मनाइएको छ। उनीहरूले आफ्नो र देशमा उत्पन्न आर्थिक सङ्कटको अन्त्यको याचना समेत गरेका छन्। मुस्लिम धर्मावलम्बीहरूको महान चाड ईदमा सबै धर्म समुदायले एक अर्कामा शुभकामना साटासाट गर्दै एक आपसमा खुसी साट्दै यो पर्व मनाउँदैछन्। एक महिने लामो रोजा अर्थात् व्रत बसेर मुस्लिम समुदायले आज नेपालगञ्जको बीपी चौकमा रहेको ईदगाहमा पुगेर नमाज पढ्दै गर्दा अन्य धर्म र समुदायका मानिसहरूले पनि साथ दिएका छन्।
आज हामीहरू यहाँ तपाईँको नेपालगञ्जवासीलाई पनि शुभकामना दिँदै चाहन्छु। अरू यो देशमा अमन र शान्ति होस्। जुन यो अहिले तपाईँको क्राइसिसको छ पनि, त्यो पनि मेरो दुआ छ अल्लाह तालासँग कि यो सबै क्राइसिस र यस्तो मान्छेलाई परेशानी परिरहेको छ, यो सबै अल्लाह तालाले दूर गरोस्।
नेपालगञ्ज सहर सामाजिक सद्भावको सहर भएको उल्लेख गर्दै मुस्लिम समुदायको ईद उल फित्र ईद पर्व सामाजिक सद्भाव र मेलमिलापको पर्वको रूपमा आपसी सद्भाव र एकतालाई शान्ति अमन चयनका रूपमा लिएका छन्। रमजान एक महिने विशेष चाड भएकाले 30 दिनसम्म व्रत बसेर ईद मनाइने र ईदका अवसरमा गरिने व्रतले सुख शान्ति प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ।
यो सबैको लागि, हाम्रो लागि मात्रै होइन, किन हिन्दू मुस्लिम सिख सबै हामी सबै दाजुभाइ सबै मिलेर चाहिँ आज ईद मनाएको हो। यो एक महिनाको खुसीमा अल्लाह पाकले चाहिँ हामीलाई चाहिँ यो ईद बनाएको दिएको रहेछ। हामीले चाहिँ अब सबै दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो दुकान सबै मान्छेहरूलाई घरमा पनि बोलाउने, मिठाई खुवाउने, समाई खुवाउने प्रोग्राम राख्छौँ।
यस अवसरमा दुखी गरिबलाई आफ्नो कमाईको केही प्रतिशत दान गर्ने प्रचलन पनि रहिआएको छ। ईदका अवसरमा मिठो परिकार खाने, इष्टमित्र बीच भेटघाट गर्ने, विगतका गल्ती कमी कमजोरीलाई त्याग्दै सुख शान्ति र अमन चयनको कामना गर्दै अगाडि बढ्ने प्रचलन रहेको मुस्लिम अगुवाहरू बताउँछन्। नेपालगञ्ज ब्युरोको रिपोर्ट।